6 अप्रिल 1975 स्वतन्त्र सिक्किमका जनताको अन्तिम रात थियो र भोलिपल्टदेखि उनीहरूको नागरिकता अवैधानिक भएको थियो। त्यस दिन भारतले सिक्किमका प्रधानमन्त्री लोन्डुप दोर्जेसँग मिलेर एउटा स्वतन्त्र देशलाई विश्व मानचित्रबाटै मेटाएको थियो। उक्त दिन बिहानै सिक्किमका राजा चोग्याल आफ्नो दरबारमा टहलाइरहेका थिए। एक्कासी उनको दरबार अगाडि भारतीय सैनिकका बख्तरबन्द ट्रकहरूको लर्को देखे उनले। उनी अत्तालिँदै दौडिए र झ्यालबाट हेरे। यति गर्न नभ्याउँदै उनको दरबार भारतीय सैनिकले चारैतर्फबाट घेरिसकेका थिए। यतिकैमा त्यहाँ मेसिन गनका चर्को आवाज आउन थाले। दरबारको मूल ढोकामा सुरक्षार्थ खटिएका बसन्त कुमार छेत्री लगायतका सिक्किमेली सेनाहरू क्षणभरमै ढले। करिब 5000 भारतीय सैनिकले दरबारका 243वटा गाडीलाई आफ्नो कब्जामा लिन 30 मिनट भन्दा बढीको समय पनि लागेन। भारतले सिक्किम कब्जा गर्ने अभियान निकै अघिदेखि थालेको थियो। सिक्किमलाई भारतमा विलय गर्ने योजना सन् 1962मा बनाएको थियो भारतले, जतिखेर भारत चीन युद्ध चलिरहेको थियो। सिक्किमको चुबी खर्क जुन चीनसँग पनि जोडिएको छ, यो मार्गको प्रयोग गरेर चीनले भारतमाथि हमला गर्न सक्ने धेरै आधारहरू थिए। यसकारण भारतले सिक्किम विलयको योजना बनाएको थियो। सिक्किमका राजा चोग्यालले अमेरिकी महिलासँग विवाह गरेका थिए। होप कुक नामकी ती महिलाले राजा चोग्याललाई स्वतन्त्र सिक्किम राज्यका लागि अमेरिकी समर्थन जुटाउने प्रतिबद्धता जनाई। तर भारतले सिक्किमको यो अभियान मन पराएन। त्यही सिलसिलामा स्कुलको पाठ्यक्रम बदलिए र राष्ट्रवादी बनाइए। भारतको निरन्तरको दबावपछि चोग्यालले 1974 मे 8मा भारतसँग एउटा सम्झौता गरे, जुन निर्वाचन गराउनका लागि बाध्यकारी थियो। भारतले यस्तो योजना बनाएको थियो कि उक्त निर्वाचनमा राजा चोग्याल समर्पित नेशनलिस्ट पार्टीले संसदको कुल 32 सीट मध्ये जम्मा 1 सीट जित्यो। बाँकी भारतकै योजनामा अघि बढेका लोन्डुप दोर्जीको पार्टीले जित्यो। अझ कतिसम्म भने दोर्जीले राजा चोग्यालबाट शपथ नखाने भन्दै आन्दोलन गरे। स्वतन्त्र सिक्किमका राजा चोग्याल नेपालका तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेकका लागि राजकीय अतिथिका रूपमा नेपाल आएका थिए। नेपाल भ्रमणका क्रममा उनले पाकिस्तानी राजदूत र चीनका उपप्रधानमन्त्री सिलिउसँग भेट गरे। उनले भारतले आफ्नो देश सिद्ध्याउन लागेकाले सहयोग गर्न आग्रह गरे। उनको यो आग्रहलाई चीनले स्वीकार्ने बताए पनि मे 8 को सम्झौताको विषयलाई लिएर उनीहरू पनि पछि हटे। चोग्यालले आफ्नो देश जोगाउनका लागि अन्तिमसम्म प्रयत्न गरिरहे। 30 जुन 1974मा चोग्यालले आफ्ना सबै कुरा भारतीय नेत्री इन्दिरा गान्धीसँग राखे। राजा चोग्यालले लेन्डुप दोर्जीले देश भारतसँग मिलाउन गइरहेको हरकतले भारतलाई पनि बेफाइदा गर्ने भन्दै इन्दिरासँग आँसु झारे। तर पूर्व नियोजित योजना अनुसार नै काम भइरहेकोमा भित्रभित्र खुसी भएकी गान्धीले उनको अनुनय सुनिनन्। चीनले भारतको उक्त कदमको विरोध गरे पनि गान्धीले चीनलाई तिब्बतबारे प्रश्न उठाएपछि चीन पनि चुप बस्यो। नेपालमा भने यसको विरोध भयो। सिक्किममा 85% नेपाली भाषी थिए। विलय गर्ने नगर्ने भन्ने विषयमा सिक्किममा जनमत संग्रह पनि गरियो, तर त्यो नाटक मात्र थियो। भारतले मतपेटिका नै परिवर्तन गराएर परिणाम सार्वजनिक गरेको आरोप लाग्यो र सिक्किमलाई भारतको 22औं राज्य बनाउने संविधान संशोधन विधेयक 23 अप्रेल 1975मा लोकसभामा पेश भयो। त्यही दिन यो प्रक्रियालाई 299 को विरुद्ध 11 मतबाट पारित गरियो। राज्यसभामा यो बिल 26 अप्रेलका दिन पेश भयो र 15 मई 1975मा राष्ट्रपति फखरुद्दिन अली अहमदले यो बिलमा हस्ताक्षर गरे। नामग्याल राजवंश त्यही दिन समाप्त भयो अनि एउटा सार्वभौम सत्ता सम्पन्न सिक्किम भारतको 22औं राज्यका रूपमा स्थापित भयो र अहिले पनि त्यहाँ भारतले विभेद गरिरहेको छ। अनि सिक्किमेली जनतालाई नागरिकता लगायतका विभिन्न खाले समस्या परि नै रहेको छ। सिक्किमवासीहरूले स्वायत्तताको माग गर्दै गरेको आन्दोलनमा पश्चिम बंगाल राज्य र केन्द्रीय सरकारको सेना परिचालन गरेर दबाउने काम गरिरहेको थियो यसअघि। अहिले पनि सिक्किममा रहेका नेपाल भाषीलाई भारतले दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने गरेको छ भने उनीहरूलाई समावेशी समानुपातिक सहभागिताको अधिकारबाट वञ्चित गराइएको छ। सिक्किम र आसपासका हजारौं नेपाली भाषी नागरिकलाई अनागरिक बनाएको भारतले नेपालको नागरिकतामा सुझाव दिने नैतिकता राख्छ कि राख्दैन, यो अर्को बहसको विषय बनेको छ यति बेला। माउन्टेन टेलिभिजनका लागि रामचन्द्र अर्याल, काठमाडौँ।